मेरो छोरी।
नो टेन्सन लो।
मेरो परान जानै लाग्यो, म मर्नै लागे। अँध्यारो छाउगोठको चिसो भुइँमा रातभरि गुज्रिएको आवाज थियो कमलाको। गालाभरि पसिनासँगै बगिरहेको जीवनको अन्तिम सास थियो त्यो। कमलाको चित्कार त्यो रात छाउगोठभित्र मात्र गुन्जियो, तर बाहिर सुनिन सकेन। उता गोठको कुनामा एउटा सर्प सलबलाउँदै भित्तामा बाटो खोज्दै थियो। अँध्यारोमा एउटा छोरी मृत्युको मुखमा पुगिसकेकी थिए अनि उनको परिवारको सपना, आमाको ममता र जीवनको उज्यालो सबै छाउ प्रथाको चुप्पीमा हराइरहेका थिए। किन मर्निस्, मर्दिनस्, हेर्नुहोस् त, सर्प पनि त कहाँ सानो छ र।
हेरो पनि यो साप नानो छ कि।
पीडाले भरिएको चर्को सान्त्वना स्वरूप आवाज गुन्जिरहेको थियो अनि टर्चको मधुरो प्रकाशमा देखिएको त्यो कालो खतरनाक सर्प भित्तामा सलबलाइरहेको थियो। अन्ततः त्यो चिच्याहाट बिस्तारै मौन भयो अनि कमलाको मृत्युको खबर बाहिरियो। छाउगोठले फेरि एकपल्ट एउटा जवानी लुट्यो, एउटी छोरीको सपना लुट्यो। आज त्यो रात र त्यो अन्धो समाज फेरि पनि निरीह बनेर हेरिरह्यो। हो दर्शक वृन्द, कञ्चनपुरको छाउगोठमा सुतेको बेला सर्पले डसेर 28 वर्षीय कमला औजीको मृत्यु भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 1 को निगालीमा छाउगोठमा सुतेको बेला उनलाई सर्पले डसेको थियो। स्वास्थ्य अवस्था गम्भीर भएपछि सेती प्रादेशिक अस्पताल पुर्याएकोमा कमलाको उपचारको क्रममा ज्यान गएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता नायब उपरीक्षक सागर बोहराले यो जानकारी दिएका छन्। डीएसपी बोहराका अनुसार सुतिरहेकी कमलालाई सर्पले बायाँ गालामा डसेको थियो। शनिबार साँझ 8 बजे उनको मृत्यु भएको थियो। उनलाई छाउगोठमा सुतेको बेला सर्पले डसेको विषयमा भने आधिकारिक जानकारी नभएको बोहराले बताएका छन्। तर एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यो भिडियोमा कमला औजी चिच्चाइरहेको देख्न सकिन्छ। यो त आकस्मिक घटना होइन, यो हजारौं छोरीहरूमाथि धर्मको नाममा लादिएको अन्यायको परिणति हो। कतिले ज्यान गुमाए सर्पको डसाइबाट, कतिले कठ्याङ्ग्रिएर ज्यान गुमाए, कतिले बलात्कारीको सामना गर्न बाध्य भएका छन्। तर अझै पनि छाउगोठ संस्कारको नाममा जीवित छ। धेरै किशोरीहरू महिनावारी हुँदा स्कुल जान पाउँदैनन्। धेरै महिलाहरू आँगन छोएको न्युमा गाली खान्छन्। कति किशोरीहरू छाउगोठमा बस्दा रातको अँध्यारोमा बलात्कृत हुन्छन्, आफ्नै छिमेकी, आफन्त अनि कहिलेकाहीँ आफ्नै घरका मान्छेबाट। तर उनीहरू चुपचाप बस्न बाध्य हुन्छन्, किनभने यो समाज बोल्नेलाई अपवित्र भन्छ। धेरै ठाउँमा छाउगोठ हटाइयो भन्छन्, तर घरकै कुनामा छाउ बस्ने कोठा बनाइएको छ। त्यो गोठ हो कि होइन, यो प्रश्न जगजाहेर छ। अस्पतालको सुईदेखि डराउने छोरीहरूलाई सर्पको छेउमा राखिन्छ, जहाँ कुनै उपचार छैन, छाउगोठमा सास फेर्ने अधिकारसम्म छैन। कमलाको मरणपछि गाउँ स्तब्ध भएको छ। धेरैका आँखा रसाएका छन्। केहीले हात जोडेर भगवान।